ल आज म एउटा यो लेआउट कसरी गर्ने हैन, साइटमा लेआउट कसरी गरिन्छ, कसरी त्यही गर्दाखेरि तरिका चाहिँ के हो हैन, त्यसको बारेमा भिडियो बनाउँछु है त। यो भिडियो चाहिँ कन्स्ट्रक्सनसँग आबद्ध व्यक्तिहरू हैन, फ्रेसर इन्जिनियरहरू हैन, काम गरिरहेका इन्जिनियरहरू सबैलाई काम लाग्न सक्छ है त। अब पहिला सुरुमा हाम्रो जुन जग्गा छ नि हैन, यो जग्गाको पहिला सुरुमा त हामीले अब यो जग्गाको सिमाना कता हो के हो हैन, त्यो पहिला फाइन्ड गर्नु पर्यो। यहाँ त वाल छ र जुन ठाउँमा वालहरू छैन त्यो ठाउँमा चाहिँ हामीले त्यो टुक्रा डन्डी हेर्नु त, टुक्रा डन्डी त्यसरी तेर्साएको हुन्छ है त त्यहाँनिर। अनि त्यस्तै यहाँनिर पनि हामीले पहिला सुरुमा हाम्रो चारतिर बाउन्ड्री कता हो हैन त्यो खिच्ने। खिचिसकेपछि यो हाम्रो आर्किटेक्चर ड्रोइङमा एउटा साइट प्लान हुन्छ। साइट प्लानमा हाम्रो जग्गाको नाप र घरले ओगटेको नाप हुन्छ। यहाँनिर मैले हेरेँ भने हेर्नु है त, यहाँनिर अब जहिले पनि हाम्रो यो ड्रोइङ हामीले गर्दाखेरि चाहिँ नर्थ माथितिर फर्काएर राखेका हुन्छौँ हैन। सो त्यो अनुसार हामीले पढ्नु पर्यो र घरको ओरिएन्टेसन कहाँ छ बुझ्नु पर्यो। अब यो ठाउँमा हामीले के गर्यौँ, इस्टतिर छोडेका छौँ र यो बाटोतिर छोडेको भाग भयो हैन। अब यो हेरेर हामीले अर्को बुझ्नुपर्ने कुरा के हो भने जुन रिफरेन्स लाइन भनेको कुन भागलाई आधार मानेर हामीले यो 3 4 5 को नियम भनेको 90 डिग्री खिच्ने हो, त्यो बुझ्नु पर्यो हैन। अब त्यो चाहिँ काम गर्दै जाँदाखेरि आइडिया आउँछ। र सबैभन्दा सजिलो तरिका के हो भने हामीले जुन यो ड्रोइङ गर्दाखेरि जुन लाइनलाई रेफरेन्स मानेर हामीले क्याडमा ड्रोइङ गरेका हुन्छौँ त्यही लाइनलाई रेफरेन्स मानेर तपाईँहरूले लेआउट गर्नुभयो भने चाहिँ यसको नापअनुसार एकुरेट आउँछ क्या है। कतिपय अवस्थामा चाहिँ एउटा रेफरेन्स मानेर हामीले ड्रोइङ गरेका हुन्छौँ, साइडमा अर्को रेफरेन्स मानेर तपाईँहरूले लेआउट गर्नुभयो भने डाइमेन्सनहरू मिल्दैन। यो पनि एउटा बुझ्नुपर्ने कुरा हो है त। र यति बुझिसकेपछि अब यो साइट प्लानबाट हामीले जुन डाइमेन्सनहरू हेरिसकेपछि अर्को जुन हाम्रो प्लान छ हैन, ग्राउन्ड फ्लोर प्लान, यसमा हाम्रो सेन्टर लाइन पिलरदेखि पिलरको सेन्टरको नाप दिएको हुन्छ। यो अहिले पछि हेरौँ हैन। र फर्स्टमा अब यो ड्रोइङमा हेर्ने भने हामीले यो भागबाट, यो बाटोबाट एउटा प्यारल लाइन खिचेर त्यसपछि यसबाट हामीले 90 डिग्री खिचेका छौँ भनेपछि मैले साइडमा 3 4 5 हेर्नुपर्ने भनेको यो लाइन हो है। भनेको यहाँनिर हामीले साइडमा हेऱ्यौँ भने यो बाटो भयो हैन, यो बाटो भयो हैन। बाटोबाट ठ्याक्क अब हामीलाई सेट ब्याक लाइन र त्यसपछि हाम्रो यो प्रोजेक्सन लाइन गरेर हाम्रो यहाँ कति छ, 6 फिट छ नि, यतापट्टि हेर्नु चाहिँ 6 फिट छ हैन। यहाँबाट हामीले 6 फिटमा त्यो धागो तान्यौँ हैन, त्यो धागो तान्यौँ। यो भिडियो म एडिट नगरिकन हाल्छु हैन, सो तपाईँहरूले त्यही अनुसार एडजस्ट गर्नु होला है त। सो यो हामीले यो धागो चाहिँ 6 फिटमा राख्यौँ हैन। अब यो 6 फिटमा राखिसकेपछि यो पोइन्ट भनेको यो साइड प्लानमा यो 4 फिट 2 इन्ची लेखेको पोइन्ट हो भनेको। अब यो 4 फिट 2 इन्ची के हो त, पिलरको फेस हो, न कि सेन्टर हैन, त्यो पनि बुझ्नुभयो। भनेको यो हाम्रो पिलरहरू कतिको, 14 बाई 14 को भनेपछि 4 फिट 2 इन्चीमा मैले 7 इन्ची जोड्नु पर्यो। त्यो गरेपछि यो सेन्टर लाइन कति आयो त, 4 फिट 9 इन्ची भनेपछि योबाट हामीले 4 फिट 9 इन्चीमा एउटा यो जुन हाम्रो 6 फिटको धागो छ त्यहाँनिर हामीले एउटा मार्किङ गर्छौँ। मार्किङ गरिसकेपछि अब मार्किङ गर्नलाई साइडमा जुगाड भनेको चाहिँ अब त्यो बोराको टुक्राहरू धागोहरू हैन, केहीले एउटा मार्किङ गर्ने हो हैन। त्यो मार्किङ गरिसकेपछि यो जुन धागो छ यो धागोमा एकजनालाई यहाँ राख्ने र अर्कोलाई उहाँ राख्ने हैन, उहाँ राख्ने। उहाँ राखिसकेपछि र अघि मैले एउटा कुरा भन्न छुटाएछु, यो जति पनि छ नि है, यो धागोहरू चाहिँ सबै हामीले एउटै लेभलमा राख्नुपर्छ क्या है। भनेको अब जग्गा त सम्म हुँदैन भनेपछि यो धागोलाई हामीले साइडमा हामीले त्यो जुन लेभल पाइप हुन्छ, लेभल पाइपबाट यो यहाँनिरको लेभल हेर्ने र उतापट्टि राखेको त्यो डन्डी छ, उ त्यो डन्डी कतिको क्लियर छ, उ त्यो डन्डी होइन, त्यो डन्डीको लेभल हेर्ने, त्यो दुइटाको लेभल एउटै पर्ने हिसाबले हामीले यो धागो फिक्स गर्नुपर्छ है। धागो फिक्स गर्दाखेरि लेभलमा फिक्स गर्नु पर्यो, तब न नाप बराबर आउँछ, तलमाथि भयो भने त नाप फरक आउँछ, यो विचार गर्ने कुरा हो है त। त्यसपछि जुन हामीले अघि यहाँ 4 फिट 9 इन्चीमा यो एउटा पोइन्ट यहाँ खिचेका थियौँ होइन, त्यो पोइन्ट खिचेपछि यो धागो जुन छ यो धागोलाई यो इन्ड र त्यो इन्डमा दुईजनालाई समात्न लगाउने, समात्न लगाएर यो पोइन्टबाट 3 फिट यता र यो पोइन्टबाट 3 फिट उता है। यो 3 र 4 यो भाग र यो भागमा 3 र 4 नपाएपछि त्यो कर्नर र त्यो कर्नरमा 5 फिट आउनु पऱ्यो होइन। 3 4 5 जुन हामीले सानो बेला पढेका हुन्छौँ हाइपोटेनिसको फर्मुला, त्यो अनुसार 3 4 5 को नियम आइसकेपछि यो भाग 90 डिग्री हुने हो। अब यो यहाँबाट 3 फिट र यो धागोमा यहाँबाट 4 फिट है। त्यो भाग तानिसके पछाडि यो धागो चाहिँ त्यो हामीले अगाडि मार्किङ गरेको छ नि, त्यो धागोबाट पास हुने हिसाबले चाहिँ राख्नु पऱ्यो है, त्योमा झुकिनु भएन। र अब हामीले जुन त्यो 4 फिटको र यो 3 फिटको भाग छ यसलाई नाप्ने, नापेर ठ्याक्क 5 फिट कहिले हुन्छ हैन, त्यसको लागि त्यहाँ समातेको मान्छे यता आउनुपर्ने हुनसक्छ अथवा उता जानुपर्ने हुनसक्छ र यताको मान्छे पनि यता आउने हुनसक्छ, उता जाने हुनसक्छ हैन। तर यो पोइन्ट चाहिँ भाग्नु भएन, यो पोइन्टलाई छोएर त लानु पर्यो। र जब त्यो भाग र यो भाग ठ्याक्क 5 फिटमा आउँछ नि, जुन ठाउँमा ठ्याक्क 5 फिटमा आउँछ र यो पोइन्ट समाति यो पोइन्ट भागेको हुँदैन हैन, यो पोइन्ट पनि ठ्याक्क एकुरेटमा आउँछ, ठ्याक्क त्यो पोइन्टमा वहाँनेरि र यहाँनिर फिक्स गर्ने हैन। त्यो फिक्स गर्नलाई अब यहाँ त जुगाड हो कि साइडमा है, यो बाँसको टुक्रा राम्रो चाहिँ त्यो हुकडन्डीहरू लिएर आएर मार्किङ गर्दा राम्रो हुन्छ हैन। यो जुगाड हो, यहाँ त्यो बाँस प्रयोग गरेको छ र वहाँनिर वाल भएको हुनाले ढलान किल्ला ठोकेर गरिएको छ। र यो जब लाइन 3 4 5 मा एकुरेट आउँछ तब यहाँनिर बनाएको एङ्गल छ यो 90 डिग्री हुन्छ क्या। भनेको यो लाइनको आधारमा हामीले यो धागोलाई 90 डिग्री बनायौँ अथवा बटम तान्यौँ होइन। त्यसको लागि तपाईँले एउटा बटम भन्ने पाउँछ, बटम पनि हेर्न सक्नुहुन्छ होइन। यो सबै आफआफ्नो कुरा हो होइन। अब यसलाई तपाईँले 3 4 5 फिटमा हेर्ने, त्यसपछि फेरि अर्को यो मिटरमा पनि हेर्न सक्नुहुन्छ क्या, 3 मिटर 4 मिटर र 5 मिटर होइन। त्यसरी हेर्दा दुईचोटि दुईवटा युनिटबाट नाप्दाखेरि अझ एकुरेट हुन्छ होइन। काम गर्दै जाँदाखेरि यो खासै ठुलो कुरा होइन र काम गरिरहेको मान्छेले खासै ठुलो कुरा होइन, सो कन्सेप्ट चाहिँ बुझ्न जरुरी छ होइन। ल अब जब हामीले यो दुईवटा लाइन 90 डिग्री पायौँ, 90 डिग्री पाएपछि अबको काम भनेको हामीले अर्को ड्रइङ भनेको सरी झन्डै लग्यो। ल अर्को पोइन्ट भनेको यहाँनिर जुन हाम्रो सेन्टर लाइन छ, यो लाइन त हामीले तान्यौँ, यो लाइन तान्यौँ नि होइन, यो त बिर्सिनु भएन है, हामीले कुन लाइन खिचेको फिल्डमा त्यो बिर्सिनु भएन। यो लाइन र यो लाइन तान्यौँ। अब यो लाइन तानेपछि यहाँबाट मैले यो पोइन्ट, यो जुन पोइन्ट छ यो पोइन्टबाट अर्को पोइन्ट कति आउनु पऱ्यो त 14 फिट 1 इन्ची। यो सेन्टर लाइन हो नि त, सेन्टर डिस्टेन्स। यो अघि हामीले खिचेको 4 फिट 9 इन्ची सेन्टर हो। सो यहाँबाट 14 फिट 1 इन्चीमा एउटा धागो त्यहाँ हामीले तान्नु पऱ्यो होइन। त्यस्तै अब यो पोइन्ट र यो पोइन्ट त हाम्रो 90 डिग्री आयो नि त, यहाँबाट हामीले 14 फिट 1 इन्चीमा तान्यौँ र अब यहाँबाट अर्को पोइन्ट 11 फिट भनेको यहाँबाट अर्को त्यो 11 फिटमा हामीले एउटा तान्छौँ होइन, त्यहाँनिर तान्छौँ नि। त्यहाँबाट तान्दाखेरि यहाँ 11 फिट, त्यहाँनिर 11 फिट हुने गरी यो त्यो पोइन्ट र यो पोइन्ट फिक्स गरेर त्यो धागो फिक्स गर्छ होइन। त्यो धागो फिक्स गरेपछि जुन हाम्रो 14 फिट 1 इन्चीमा त्यहाँ धागो छ र त्यहाँनिर पनि त्यहाँबाट पनि 14 फिट 1 इन्चीमा त्यहाँनिर मार्किङ गर्ने है, मार्किङ गर्ने है, र यहाँनिर मार्किङ गर्ने। त्यो दुईवटा मार्क आइसकेपछि एउटा अर्को धागो लिएर त्यो दुईवटा मार्कबाट छुवाएर ठ्याक्क त्यहाँनिर कहाँ यो दुईवटा पोइन्टलाई छुवाएर धागो तान्ने, त्यहाँ पनि फिक्स गर्ने र यहाँ पनि फिक्स गर्ने है। यसरी हामीले एउटा यो ग्रिड यो लाइनबाट प्यारलल र यो लाइनबाट प्यारलबाट खिच्यौँ र यो जुन भाग छ यो भाग त यसको जुन डायगोनल नाप भनेको क्रस नाप, यहाँदेखि त्यहाँको क्रस यहाँ र यहाँदेखि यहाँको क्रस त मिल्नु पऱ्यो। किन? किनभने यो भागबाट हामीले बटम तानेका छौँ नि, त्यो चेक गर्नु पऱ्यो होइन। नर्मल्ली अब काम गर्दै जाँदाखेरि एकुरेटै आउँछ है। र अब यो जुन हाम्रो ग्रिड आयो र जुन अन्तिम ग्रिड छ नि, अन्तिम ग्रिड त के छ, अन्तिम ग्रिड त टाँसिएको छ भनेको अब अर्को ग्रिड त बटम नआउन सक्छ, किनभने जग्गा नमिलेको हुनसक्छ। हुनाले जुन हाम्रो 14 फिट 1 इन्चीमा हामीले यो धागो तान्यौँ, अर्को धागो कतिमा तान्नु पऱ्यो, 14 फिट 6 इन्चीमा होइन, 14 फिट 6 इन्ची। तर यो भाग के हो, टाँसिएको भाग हो। टाँसिएको कसरी थाहा हुन्छ, साइड प्लानबाट थाहा हुन्छ। साइड प्लानमा हेर्नु त यो भाग टाँसिएको छ होइन। सो टाँसिएको छ भनेपछि के गर्नु पऱ्यो, मैले 7 इन्ची जोड्नु पऱ्यो नि त। 14 फिट 6 इन्ची त सेन्टर हो। अब मैले त त्यहाँनिर सेन्टर मार्किङ भन्दा पनि नर्मल्ली हामीले टाँसेको भागमा फेसकै मार्किङ गर्छ क्या, भनेपछि 14 फिट 6 इन्चीमा 7 इन्ची जोड्दाखेरि 15 फिट 1 इन्ची हुनुभयो। यहाँबाट 15 फिट 1 इन्चीमा एउटा पोइन्ट आउँछ, त्यस्तै त्यहाँबाट अर्को पोइन्ट आउँछ। तर यहाँबाट 15 फिट 1 इन्चीमा आयो र त्यहाँबाट पनि 15 फिट 1 इन्चीमा नआउन सक्छ, किनभने त्यो भाग त हामीले टाँसेका हौँ नि त होइन। सो लेआउट गर्दाखेरि अर्को बुझ्नुपर्ने कुरा के हो त, कुन ठाउँबाट हामीले लेआउट गरेका छौँ, बटम तानेका छौँ र कुन ठाउँ चाहिँ हाम्रो बटम हुँदैन, यो जुन के भन्छ अब सिधा हुँदैन होइन, त्यो त बुझ्नु पऱ्यो क्या होइन। यो ठाउँबाट बटम तान्यो र त्यो लास्ट त हामीले टाँसेका छौँ भनेको यहाँबाट हामीले यो जुन पोइन्ट, यो पोइन्टलाई फलो गरेर होइन, यो पोइन्टलाई फलो गरेर त्यो धागो जहाँ जान्छ जान दिने, जान दिने, जान दिने होइन, त्यसरी टाँसिएको भागमा हामीले जान दिन्छौँ र चेक चाहिँ गर्छौँ होइन, कति आयो नाप, धेरै फरक आयो। अब यो हाम्रो जुन जग्गाको यो जुन हाम्रो नक्सा छ, नक्साभन्दा धेरै फरक आयो भनेको होइन 1 फिट होइन अथवा 2 फिट त्यस्तो धेरै नै फरक आयो भने चाहिँ हामीले के कारणले फरक आयो त्यो हेर्नुपर्छ। तर 2-4 इन्ची फरक छ भने चाहिँ त्यो ठुलो कुरा भएन है साइडमा। अर्को विचार गर्ने कुरा त्यो। र अर्को हामीले बुझ्नुपर्ने कुरा के हो भने जुन हामीले अहिले टाँस्ने भाग भनेका छौँ नि, त्यो भागमा यहाँ हेर्नु त भर्याङ छ होइन। भर्याङ भएको हुनाले त्यो भागमा हाम्रो धेरै फरक चाहिँ हुनु भएन, किनभने 2-4 इन्ची फरक हुँदाखेरि पनि पछि भर्याङ बनाउँदाखेरि समस्या हुन्छ क्या। यदि कोठा थियो भने कोठा अलिकति सानो हुन्थ्यो, खासै फरक हुँदैन होइन। तर भर्याङ छ, भर्याङ भएपछि त पछि भर्याङ 42को चाहियो, त्यसपछि त्यहाँ ट्रेड 10 इन्चीको चाहियो होइन। त्यो सबै हिसाब गर्दाखेरि चाहिँ अगाडिको कोरिडोर सानो आउनसक्छ अथवा भर्याङको ट्रेडै सानो आउनसक्छ क्या। त्यो भएर भर्याङको भागमा चाहिँ हामीले अलि विचार गर्नुपर्छ, भर्याङको भागमा एक्ज्याक्टली नाप आएको छ कि नै त्यो चेक चाहिँ गर्नु पऱ्यो है त। अब नर्मल्ली लेआउट त्यसपछि यो प्लान कतिखेर मिल्छ भने जब जग्गालाई एकुरेट नापिएको हुन्छ भनेको क्लाइन्टले जग्गाको आफ्नो सिमाना एकुरेट देखाएको छ, आएर राम्ररी नापेको छ र अटोक्याडमा जुन रिफरेन्स मानेर ड्रइङ बनायौँ त्यही रिफरेन्सको आधारमा हामीले लेआउट गऱ्यौँ भने लगभग मिल्न जान्छ। अब यहाँनिर यहाँ हेर्नु त जुन कुना भाग छ नि 11 फिट 9 इन्ची होइन, सरी 12 फिट 11 इन्ची, त्यो 12 फिट 11 इन्ची आउनु पर्नेमा 12 फिट 11 इन्ची नै आइरहेको छ। यसमा पनि 7 इन्ची जोड्नु पऱ्यो किनभने त्यो टाँसिएको छ नि त होइन, त्यस हाम्रो आइरहेको छ। यहाँ भन्न खोजेको कुरा के भने भर्याङ जुन ठाउँमा छ भर्याङको भागको ग्रिड त्यही चेक गर्नुपर्छ है त। हो यसरी नर्मली हामीले लेआउट गर्ने हो है। अब यसमा खासै त्यस्तो धेरै ठुलो इस्यु त छैन, फर्स्टचोटि काम गर्दाखेरि चाहिँ अलि समस्या आउन सक्छ होइन। अब यसरी लेआउट गरेपछि जुन जुन ठाउँ हाम्रो क्रस छ नि, क्रस गरेको ठाउँमा अब हामीलाई खाल्टो हात्ती पाइलाको साइज चाहियो। हात्ती पाइलाको लागि हामीले यहाँनिर ट्रेन्च प्लान हेर्छौँ जुन स्ट्रक्चरमा हुन्छ होइन। नर्मली हामीले यो ट्रेन्च प्लान भयो, यो ट्रेन्च प्लानमा खाल्टोको साइज दिएको हुन्छ होइन, खाल्टोको साइज कति छ के छ त्यसको आधारमा अब यहाँनिर त्यो नर्मली चुना, अब मलाई चाहिँ फालेको मन पर्दैन, पिठोहरू प्रयोग गरेको मन पर्दैन, चुना व्हाइट सिमेन्टहरू ल्याएर आएर मार्किङ गर्ने, यसरी डोब लगाएर होइन छोड्ने होइन। र बाँकी स्ट्रक्चर यो साइज के कति छ, टाइललाई कति खन्ने, कुन ठाउँमा स्ट्र्याप छ, यो सबै स्ट्रक्चर हेरेर हामीले विचार गर्ने कुरा हो होइन। यसको पनि मैले सानो जानकारी दिइहालेँ है त। अब यो के हुन्छ भने नि, यो जुन भाग हामीले यता पनि हाम्रो जग्गा छ, उता पनि छ, यता पनि छ, त्यस्तो अवस्थामा चाहिँ पिलर के हुन्छ, ठ्याक्क हात्ती पाइलाको बिचमा बस्छ। यसलाई कसरी बुझ्नु, तपाईँ मुढाको ठ्याक्क बिचमा बस्नुभएको छ भनेर बुझ्नु। भनेको मुढाको म बिचमा बसेको छु भने त त्यो मुढा लड्छ र लड्दैन नि। तर जुन ठाउँ हामीले टाँसेको छ नि, टाँसेको ठाउँमा के हुन्छ, हात्ती पाइलाको छेउतिर गएर पिलर बसेको हुन्छ क्या। त्यस्तो अवस्थामा त्यसलाई कसरी बुझ्नु, तपाईँ मुढाको छेउतिर बसिरहनु भएको छ भनेर बुझ्नु। मुढाको छेउतिर बस्यो भने के हुन्छ, कोल्टिन खोज्छ नि होइन है। अब यसलाई मैले साधारण रूपमा बुझाएको क्या। हो त्यो जति पनि पिलरहरू छ, टाँसिएका पिलरहरू, त्यो सबै कोल्टिन खोज्ने अवस्थामा हुन्छ, पल्टिन खोज्ने अवस्थामा हुन्छ। त्यो नपल्टियोस् भनेर त्यसलाई एउटा ठुलो बिमले थिचेको हुन्छ र त्योलाई एङ्कर हामीले बिचको पिलरसँग एङ्कर गरेर समातेर राखेको हुन्छ क्या। हो त्यो ठुलो बिमलाई हामी स्ट्र्याप बिम भन्छौँ होइन। त्यो स्ट्र्याप बिम कुन कुन ठाउँमा चाहियो त, जुन जुन ठाउँमा यसरी यो भाग टाँसिएको छ, यो भाग टाँसिएको छ, टाँसिएकोबाट बिचकोमा यसरी स्ट्र्याप बिम दिएको छ नि होइन। हो है, यसरी स्ट्र्याप बिम कुन ठाउँमा छ र टाई बिम कुन ठाउँमा छ त्यो विचार गरेर त्यही अनुसारको खाल्टो खन्ने है। यो सबै कुरा भन्यो भने फेरि भिडियो धेरै लामो होला होइन। त्यो चाहिने कुरा लगभग लगभग यति नै हो। यो साइज अनि स्ट्र्यापको लागि पनि अब यहाँ हाम्रो नर्मली 2 फिटको हामी खन्छौँ होइन, 2 फिटको खन्ने है। अब अनि अर्को एउटा कुरा के भने जस्तै अब साइडमा हामी इम्प्रोभाइज पनि गर्नुपर्छ कि कतिपय अब यो हेर्नु त यो जग्गा होचो छ, त्यो भाग टाँसिएको छ नि होइन, टाँसिएको छ भने त्यहाँनिर हामीलाई के चाहियो, आरसिसी वाल चाहियो होइन, आरसिसी वाल चाहियो। अब यहाँ पनि एउटा मैले जोडिहालेँ है त। अब म नाम लिन्न होइन, टिकटकतिर आफ्नै स्वइच्छाले होइन, स्वविवेकले सिपेज आउँदैन भनेर जुन जेरो भागमा सेयरवालहरू without any design, proper design सेयरवालहरू उठाएको देखिन्छ है। त्यो चाहिँ गलत हो कि है। एज अ स्ट्रक्चर इन्जिनियर हामीले के भनिरहेका हुन्छौँ भने सेयरवाल भनेको चाहिँ घरलाई बलियो बनाउने कुरा त हो, तर त्यो कुन ठाउँमा हाल्नुपर्छ त्यो चाहिँ हामीले विचार गरेर डिजाइन गरेर आउने कुरा हो क्या। जब तपाईँले सेयरवाल स्ट्रक्चरमा हाल्नुहुन्छ, सेयरवाल हालेपछि त्यो घर मजबुत हुन्छ होइन, मजबुत त हुने भयो। तर अब यसलाई हामीले कसरी बुझ्न सक्छौँ भने भूकम्प आउँदाखेरि भूकम्पले समात्ने पोइन्ट भनेको, भूकम्प लाग्ने पोइन्ट भनेको चाहिँ यो कुनै पनि संरचनाको सेन्टर अफ मास हो है, भनेको एउटा कुनै एउटा पोइन्टमा लागेको हुन्छ होइन। र घरको एउटा बलियोपना जसलाई हामी टेक्निकली सेन्टर अफ रिजिडिटी भन्छौँ, त्यो एउटा पोइन्टमा हुन्छ। त्यो पोइन्ट भनेको बलियोपनाको पोइन्ट जुन हामी सेन्टर अफ रिजिडिटी भन्छौँ र भूकम्प लाग्ने पोइन्ट सेन्टर अफ मास अथवा सेन्टर अफ ग्राभिटी भन्छौँ होइन। त्यो दुईवटा पोइन्ट नजिकै छ भने त्यस्तो अवस्थामा इसेन्ट्रिसिटी हुँदैन है। अब यसलाई म कसरी बुझाउन सक्छु भने त्यो पेपर छ नि होइन, म बुझाइदिन्छु है त। ल यो बिल्डिङ भयो भने र मैले यहाँनिर सपोर्ट दिएको छु होइन, ल मानिलिउँ मैले यसलाई यहाँनिर सपोर्ट दिएको छु र मैले भूकम्प यसरी लगाएँ भने यो ठाउँमा सपोर्ट छ, मैले यहीँबाट भूकम्प लगाएँ भने हेर्नु त यो पेपर घुम्छ र घुम्दैन नि, तर सपोर्ट यहाँनिर छ र मैले भूकम्प चाहिँ यहाँबाट लगाएँ भने के हुन्छ हेर्नु त। अब यो त मोडिन खोज्यो नि, ओ अब यो कतिको बुझ्नुभयो तपाईँले होइन। यही पद्धतिमा स्ट्रक्चर बसेको हुन्छ क्या। सेन्टर अफ रिजिडिटी कहाँनिर छ र भूकम्प लाग्ने पोइन्ट कहाँनिर छ, त्यो दुइटा चाहिँ हामीले कोड अनुसार 10% भन्दा बढी छ भने त्यो बिल्डिङ घुम्न थाल्छ, धेरै घुमेपछि टर्सन आउँछ र बिल्डिङ भाँचिन्छ क्या। त्यसैले सेयरवाल कुन ठाउँमा हाल्दाखेरि चाहिँ त्यो जुन 10% गर्दैन होइन, त्यो कुरालाई हामीले मध्यनजर गरेर सेयरवालहरू डिजाइन गरेका हुन्छ क्या बिल्डिङमा। त्यत्तिकै सिपेज आउँछ भनेर जेरो साइडमा हाल्नु हुँदैन है। र एउटा प्राविधिकले पनि हाल हाल भनेर भन्न मिल्दैन। यो सबै नितान्त स्ट्रक्चर एनालाइसिस, डिजाइन होइन, गहन अध्ययन बढाउने कुरा हो क्या। यसलाई बुझ्नु पर्यो। तपाईँले बुझेको कुरा ठेकदारहरू होइन, अब उनीहरू त्यति जानकार हुँदैनन्, उनीहरूलाई उनीहरूको भाषामा बुझाउन सक्नु पर्यो, क्लाइन्टलाई पनि बुझाउनु पर्यो होइन। एज एन इन्जिनियर हाम्रो धर्म त त्यही हो नि होइन। सो यी कुराहरू पनि मैले जोडिहालेँ। यहाँनिर पनि सेयरवाल चाहियो, सेयरवाल पनि अब त्यो सेयरवाल हालिसकेपछि यो बिल्डिङ कसरी बिहेभ गर्छ त अब भूकम्प आएपछि, त्यो पनि हेर्नु पऱ्यो क्या है। यसको सेन्टर अफ रिजिडिटी धेरै टाढा भएर न बिल्डिङमा टर्सन आउने हो कि, टर्सन आएपछि के हुन्छ, पिलरमा डन्डीहरू धेरै चाहिने हो कि के हो, त्यो सबै कुरा विचार गरेर त्यसपछि बल्ल त्यहाँ सेयरवाल हाल्ने हो कि। ए फिल्डमा यसो हेऱ्यो सिपेज आउँछ भनेर त्यत्तिकै हाल्नु चाहिँ भएन, त्यो नि विचार गर्नुपर्ने कुरा है त। भिडियो लामो भयो है, मैले कति जति कभर गरेँ, अब मैले अहिले ठ्याक्कै दिमागमा आएको कुराहरू त कभर गरेँ, लगभग यति नै हो है। यो अहिले बर्खाको टाइममा लेआउट गरिँदैछ, दसैँसम्ममा मेबी प्लिन्थ लेभलको काम सकिन्छ कि भन्ने हिसाबले हामी अगाडि बढेको हो होइन। लगभग लेआउटको टेन्टेटिभली यही होला कुराहरू है त। अब यो अनि अर्को एउटा थप मैले के जोडिहालेँ भने नर्मली के छ, लेआउट गर्नुभन्दा अगाडि नै पिलर डन्डीहरू जालीहरू बुन्ने प्रचलन अलिक धेरै छ क्या, त्यो चाहिँ नगर्ने। किन नगर्ने भने हामीलाई यो जग्गाको अवस्था एक्ज्याक्टली कहिले के थाहा हुँदैन क्या। कतिपय अवस्थामा पुरुवा माटो भेटिन्छ होइन, अथवा कतिपय अवस्थामा धेरै नै ब्याकफिल भएको माटो भेटिन्छ। त्यस्तो अवस्थामा के हुन्छ, पहिले हामीले पिलर ल 5 फिटको खाल्डो भनेर त्यो अनुसार पिलरहरू काटेका छौँ, बुनेका छौँ र खन्दै जाँदाखेरि पुरा माटो भेट्यो भने त पुरानो माटोमा हामी 5 फिट जाने हो क्या। हात्तीपाइला के छ, पुरानो माटोमा 5 फिट जानु पऱ्यो। किन गयो भने त्यो जुन 5 फिटको माटो छ त्यसले त्यो तलको जमिनलाई थिचेर राखेको हुन्छ र त्यसलाई एक्सकाभेट गरेर त्यहाँनिर हाल, स्कोरिङ गर्दैन भन्ने हिसाब पनि हो। र जति तल जान्छौँ त्यति स्टेबल हुन्छ क्या है। अब त्यतातिर फेरि म यता फाउन्डेसन सोइल मेकानिक्सतिर गइनँ, जनरल लजिक चाहिँ त्यो हो, हामीले पुरानो माटोमा चाहिँ 5 फिट जाने हो क्या। अब त्यो हिसाबले हामीले डन्डी पिलरहरू जाली बुनेका छौँ र खन्दाखेरि पुरुवा माटो आयो र 7 फिट 8 फिट अथवा 10 फिट जाने अवस्था आयो भने त के हुन्छ, त्यो डन्डीका जति पिलरहरू छ नि त्यो पिलरहरू चाहिँ डन्डीहरू चाहिँ हाम्रो के हुन्छ, पिलरको न्युट्रल जोन भनेको जुन ठाउँमा स्ट्रेस कम आइरहेको छ भनेको ऊर्जा अथवा लोड कम छ त्यो ठाउँमा हामीले डन्डीहरू गाँस्ने हो क्या। त्यो हिसाबले हाम्रो डन्डीहरू काट्नुपर्छ होइन।
त्यसैले पहिला सुरुमा खाल्टो खन्ने, खाल्टो ठ्याक्कै कति खनियो होइन, त्यो लेभल हेर्ने, हाम्रो टाइप कति आउँछ होइन, बाटोबाट कति हाइटमा लिएर आउने, पछि धेरै ठुलो ऱ्याम्प पनि हुनु भएन गाडी चढाउने र त्यहाँबाट ढल पनि पास हुनु पऱ्यो र पछि बाटोहरू ढलान हुँदाखेरि पनि घर धेरै अग्लो पनि हुनु भएन, होचो पनि हुनु भएन होइन। सबै कुरा मूल्याङ्कन गरेर हाम्रो ठ्याक्क प्लिन्थ लेभल कतिमा आउँछ, पार्किङलाई डाउन गर्ने होइन, यी सबै कुरा विचार गर्ने गरिसकेपछि ठ्याक्क त्यो नाप अनुसार अनि बल्ल डन्डी काट्ने, पिलर बुन्ने, जाली बुन्ने होइन, त्यो गर्दाखेरि चाहिँ बेटर हुन्छ है। कतिपय अवस्थामा देखेको छु कि पहिले जाली पिलर बुन्छन्, खाल्टो खन्दै जाँदाखेरि पुरा माटो भेटिन्छ अनि त्यो डन्डीहरू सबै नगाँस्नुपर्ने ठाउँमा गाँसिरहेका हुन्छन् क्या है। यो कुरा नि विचार गर्नुपर्छ। जनरली कुराहरू यस्तै हो है। अब यो टरासरा चाहिन्छ होइन, अनि यो माटोहरू राख्ने ठाउँ पनि चाहियो होइन। यो सबै व्यवहारिक कुराहरू युट्युबमा जानुभयो भने यस्ता व्यवहारिक कुराहरू अझ मैले थप भनेको छु। यहाँ पनि भिडियो 20-25 मिनटको भएछ। ल यतिमै एन्ड गरौँ है त। नर्मली हामीले लेआउट गर्ने तरिका चाहिँ यो हो।